गुड मर्निङ एन्ड नमस्ते। आज म गोदावरी घुम्न आइपुगेको छु। यहाँ पहिलाभन्दा धेरै चेन्जेसहरू आएको रहेछ है। साँझ यहाँ लाग्छ। पहिला हामी आउँदाखेरि हिलो हिलो थियो, यसो माइक्रो पनि लाग्छ। यसो अलि चिसो तातोको व्यवस्था पनि राम्रो छ यहाँ। यता चाहिँ पहिला स्कुल गोदावरी स्कुल भनेर भन्थ्यो, अहिले पनि छ होला के अरे। अनि यहाँ चाहिँ यहाँ पढेको चाहिँ गोदावरी पढेको, गाउँघरतिर पढेको चाहिँ कोदावरी पढेको भनेको चाहिँ यो हुन्थ्यो। सो घुमघाम गरिन्छ आज। यो चाहिँ गोदावरी स्कुल, फुटबल मैदान पनि छ यहाँ। अनि मजाले यहाँ काठमाडौँ हुँदा फुटबल खेलेर थकित भएपछि चाहिँ यो पेगोडा हाउसमा मजाले खानाको बन्दोबस्त गरेर रमाइलो गरिन्थ्यो। सायद यो भिडियो हेर्नु भने साथीहरूलाई सम्झना आउँछ होला। भूषण दाईहरू हुनुहुन्थ्यो त्यो बेलामा। लु हजुर, यहाँनिर पिकनिकको लागि उतातिर बन्दोबस्त छ अरे। बल्ल यहाँभित्र आइपुगियो। अनि यहाँको जङ्गलमा चाहिँ के के फलेको छ है त, म तपाईँहरूलाई देखाउने छु। मालिङ्गो घारीभित्र पसियो। राम्रो मालिङ्गो हेर्नुहोस् त, बाटोघाटो राम्रै छ यहाँ। यहाँ चाहिँ कमलहरू चाहिँ फुलेछ। यो चाहिँ कमल पोखरी रहेछ है। पानी कल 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 भएछ यहाँ। यहाँ चाहिँ हात्तीबारे गैरा रहेछ है, हात्तीबारे गैरा। अनि यहाँ चाहिँ मलढेँडो पनि छ। यो चाहिँ अस्ति मैले ल्याएको छु, यसको नाम चाहिँ गिङ्गो भन्ने रहेछ यो। अहिले चाहिँ हामी यताबाट आउँदैछौँ। अनि यो चाहिँ पारिपट्टिको फुलबारी छ यहाँ। हाम्रोतिर चाहिँ यो रुखलाई सिसी कि के भन्छ गाउँले भाषामा, निकै राम्रो हुन्छ है यो। पुरानोलाई ठुट्टाएर सबै हाँगाहरू पलाएको रहेछ। अनि यो परको लामो लामो पत्ता भएको, अनि यसलाई चाहिँ ट्री फर्न पनि भन्छ के अरे। हाम्रो चाहिँ यसलाई डौठे भन्छ, यसलाई अचार भन्छ यसको गाउँले पारामा। यहाँ चाहिँ गाउँले भाषामा भने फड्के भन्छ।
यो चाहिँ सानो खोल्सा खोल्सीमा लगाइन्छ। अनि यहाँ चाहिँ यस्तो रहेछ। यो पानी पर्दाखेरि चाहिँ निकै ठुलो आउँदो रहेछ। पानीको लेभल चाहिँ हेर्नुहोस् निकै माथि छ नि, घाँस लतारिएको छ। गोदावरीमा चाहिँ पानीको चाहिँ दुःख छैन, पानी जता पनि छ। किनभने यहाँनिर हरियो वनजङ्गल निकै बाक्लो छ नि, त्यसैले गर्दाखेरि होला पानीको मूल यता प्रशस्त छ जस्तो छ। अनि पानी पनि टन्नै छ पानी यतातिर। यस्तो ठुलो जताबाट त्यतिबाट पानी आएको छ। यो गिङ्गो चाहिँ एकदमै एभरग्रिन हो, त्यही भएर एभ्रिवेयर रोप्नु भएको छ, नयाँ नयाँ लाउनु भएको छ यो चाहिँ। हेर्नुहोस् त, यो बाटो चाहिँ यस्तो मजाको आनन्द छ है। यो बाटोमा चाहिँ वरिपरि हेर्नुहोस् हरियो छ, यस्तो हरियाली। यो सानो खालको मालिङ्गो, खसेरे मालिङ्गो माथि हाम्रो राई भन्नेतिर हुन्छ। यसको चाहिँ धनुष बाण हान्दाखेरि तीरको सर पनि बनाउन सकिन्छ यसलाई। एकदम स्ट्यान्डर्ड साइजको छ अनि एकदम दह्रो हुन्छ, लङ लास्टिङ पनि हुन्छ। सिङ्गुरीहरू पनि रोपेको छ यहाँ।
गीत सुन्दै गरेर।
यसको हरियाली हेर्नु त, यहाँ वरिपरि माथिको डाँडो चाहिँ पहिलाको यहाँको ढुङ्गा निकालेको खानी हो। थोरै ग्रिनरी हुँदैछ है त्यहाँ, हेर्नुहोस् त। यो पनि गाउँघरतिर गल्लीमा यसो बाटोमा बार लाउने फुल हो। यहाँ चाहिँ यस्तो राम्रो देखिएको छ नि त, ठाउँमै सबै राम्रो देखिने रहेछ। कि के हो कुनी। म चाहिँ यो मास्तिरको ग्रिन हाउसहरू, इन्डोर प्लान्टहरू हेर्न जान्छु। ल हेर्नुहोस् है, सरकारी अर्किडहरू चाहिँ यस्तो हुन्छ, सरकारी सुनखरीहरू सबै हार्दिक श्रद्धाञ्जली दिने बेला भइसकेको जस्तो छ। सबै लाछ, बरु यो गर्नु भने त बिचरा गर्दै नगरे पनि हुन्थ्यो जस्तो छ। सबै ठाउँमा यो चाहिँ के हो कुनी, यो दुलादुली बारे हेर्नु पनि मैलाले केही देखिँदैन, खै के हो के हो यो। यो एजेलिया चाहिँ हेर्नुहोस्, यत्रो ठुलो भएको छ है यहाँनिर। ए जापानिकाहरू चाहिँ यस्तो भएछ, वाइल्ड भइसकेको छ त, लापरवाही। अनि यहाँ चाहिँ गुराँस फुलेर आएको म त माया हजुर संसार डुलेर, यो पनि यस्तो भएछ। ल हेर्नुहोस् त, यो चाहिँ काफलको रुख रहेछ। यसको अलरेडी सिजन सकियो, यसको फल चाहिँ छैन है हजुर। सबैतिर प्रवेश निषेध छ, चाबी लगाएको छ, त्यो चाबी लगाएपछि भन्नै पर्दैन थियो होला सायद। एउटामा खुल्ला रहेछ, हेर्नुहोस् है यस्तो छ यहाँनिर। यसको रुफिङ सिट्सहरू यस्तो छ, ग्लासेसहरू यस्तो छ है। त यो पस्ने ठाउँमा चाहिँ अलिअलि यसो हेर्न हुने जस्तो छ। हमिङ बर्ड चाहिँ बसेर चाहिँ यहाँनिर। हामी बल्छी चरा भन्छौँ हाम्रोतिर, के भन्छ कुन्नी। यहाँ चाहिँ राम्रो देखेर फोटो खिचेछ है हजुर। यो यहाँ चाहिँ गोदावरीमा पानी पर्नु थाल्यो, सबै भागरे भाग भयो। म चाहिँ यो बाहिरको फुलहरू भनेर भन्छन् के कचक मचकहरू, त्यस्तै फुलहरूको एउटा सानो हटमा बसेछु। मलाई चाहिँ यहाँ आज कता कता हेर्दा पानी परेर झपक्क चिसो, जमिनहरू सबै भिजेकोले गर्दाखेरि चाहिँ कता कता सिङ्गापुरमा जस्तो जस्तो लाग्दैछ। म पहिलोपटक सिङ्गापुर जाँदा यस्तै वेदर भएको थियो, त्यही भएर त्यस्तो मलाई याद आयो। यो पारीको यो दुईवटा चाहिँ ठुलो खालको चाँप हो, बिग फ्लावर म्याग्नोलिया भन्छ क्यारे, मजाले फुलेछ। यो असारे फुल यो फुलेछ, अन्त हरियाली। तर पहिलाको ढुङ्गा खाने चाहिँ अझै फिर्किन सकेको छैन बिचरा। त्यहाँ सिँढी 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 चाहिँ छ। यो चाहिँ यस्तो छ है घरको अगाडि यस्तो डेकोरेसन छ। यहाँ चाहिँ मिनी कमल पोखरी रहेछ, हेर्नुहोस् न, यहाँ सानो पोखरीमा मजाको कमलहरू फुलेछन्। यो चाहिँ अर्को साइडपट्टि तल पोखरीहरू पनि भएको ठाउँमा जाने बाटो चाहिँ यताबाट हो। यो चाहिँ रोज गार्डन रहेछ। यहाँनिर यो चाहिँ सिसाको घरभित्र पाउने बिरुवाहरू के के छ हेर्नु त, केराहरू यो के के छ। पहिलाको सम्झना आयो त हजुरहरूलाई, पहिला पहिला आउँदाखेरिको याद आउँछ। यहाँ केटाकेटीहरू वरिपरि राखेको। एकपटक आउँदा चाहिँ यो हाम्रो नेपाली ब्रायन एडम्स के अरे गुराँसको फेदोमुनि सम्झनाको छाया भन्ने भर्खर चलेको थियो, त्यति बेला आएकै हामी। त्यति बेलाको याद आउँछ यहाँनिर। अनि सबैले यसो गीत सित गुनगाउन चलन थियो। अहिले चाहिँ कुनि के छ कुनि। आज मान्छेहरू निकै बाक्लो बाक्लै देखिन्छ यहाँ भन्दा पनि सबैतिर। यहाँभित्र चाहिँ यस्तो छ नि त, केराहरू रहेछ, सिमली, खै खै के भन्छ यसलाई, लिची पनि रहेछ। बर्ड अफ the paradise चाहिँ छ, हेर्नुहोस् त। यो यति राम्रो छ फुल। यता चाहिँ कफी कफी जस्तो छ। यसको नाम चाहिँ दमाई फल अरे नि, फल, दमाई फल होइन, खासै त्यस्तो रहेछ। भर्ला रहेछ, भुस्तेरो, सो एन्ड सो। अर्किड पनि हेर बिचरा, रिपोर्टिङ भनेपछि गनाइहालेको होला। साथीहरूलाई यसो ज्ञान भएको मान्छे राखे पो हुन्छ। अब यो बिरुवालाई चाहिँ के भन्छ तपाईँहरूले मलाई भनिदिनु होला है। यो चाहिँ मैले ब्रुनाईबाट ल्याएर निकै यसको सिडबाट बिरुवा बनाउनु खोजेँ, भएन। ब्रुनाईमा खुब हुन्छ, एकदम झपक्कै फुल्छ। यसको सिड ल्याएको हो तर भएन। हेर्नु त कति ब्युटिफुल छ, हेर्नु त कति पहेँलो। पोखरी छ यहाँ, पोखरीको बिचमा श्रीपेच भएको एउटा स्तम्भ छ यहाँ। एउटा यिनीहरू फिग पनि रहेछ। यो चाहिँ हाम्रो भाषा गाउँले भाषामा चाहिँ नेभारो हो। घाँस एकदम राम्ररी खान्छ। उही भर्खर परेको पानीको भल चाहिँ बगिरहेको छ, हेर्नु त धमिलो पानी परिरहेछ। हरियाली उस्तै छ। म चाहिँ यो बाटो फेरि त्यो इन्ट्रान्सतिर जाँदैछु, त्यति बाटो निक्लिनु पर्ने हुन्छ। यस्तो गोदावरी एकदम फ्रेसवाला माछाहरू रहेछ है। तपाईँहरू आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ। एकदम सफा चट पानी छ है, पानी एकदम फ्रेस रहन्छ यहाँ। अरू भाइले निकालिदिनु भएको छ, चट्ट परेको चाहिँ एउटा लिनुपर्ने भयो। रेस्टुरेन्टको परिसर यस्तो छ। अनि पक्का पक्का नुहाउन आउने धारहरू चाहिँ यो पर हो। तपाईँहरूले म एकछिनमा लग्नेछु है। यो बाटो फुलचोकी चाहिँ त्यति नजिक छ है हेर्दा चाहिँ, तर निकै टाढै पर्छ यहाँबाट, कच्ची बाटो। अन्त पसेछ रेस्टुरेन्टमा, अनि त्यो एउटा नानीले नटेरेको, फेरि छाना बस्यो। अनि फेरि त्यहीँ अघि पनि त्यहीँबाट तर्साएको, अनि फेरि त्यहीँ पस्दैछ है त्यो बदमास। फरक्क फर्केर चार्ज गरेर कि त्यसले घरभित्रबाट खेदाएको त बाहिर निक्लेर। असला माछा पनि भाइले चिटिक्क बनाएर ल्याइदिनु भएछ।
अब खानुपर्छ, सायद मिठै छ होला, हेर्दा राम्रै छ। अहिले भर्खरै डाँडामा कुहिरो अलिक हटेको, फेरि पानी चाहिँ भाट टट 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 पारेको नि। यहाँनिर गोदावरीको धारा चाहिँ यो हो। ठुलो रुखलाई काटेर यस्तो बनाएर फेरि स्विमिङ गरेको। पोखरी चाहिँ यस्तो भएछ। त्यो परको भित्र पिकनिक एरिया चाहिँ त्यहाँनिर पिकनिक दुई तिन पटक आइयो। यहाँको माछा पोखरी चाहिँ यस्तो भएछ हजुर। अनि धारा चाहिँ यस्तो बनाइयो रहेछ। हजुरहरूलाई कस्तो लाग्यो यात्रा? राम्रै लाग्यो होला, घुमफिर राम्रै लाग्यो होला। आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।